नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको पूर्णियामा 36,000 करोड़ रूपियाँ बराबरको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। सर्वोच्च न्यायालयले वक्फ संशोधन अधिनियम 2025 को वैधतालाई चुनौती दिने याचिकाहरूमाथि आज आफ्नो निर्णय सुनाउनेछ। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ कि भारत वर्ष 2047 सम्म 30 ट्रिलियन डलरको अर्थव्यवस्था भएको देश बन्नेछ। मौसम विभागले आगामी 3 दिनहरूसम्म पूर्वोत्तर राज्यहरू अनि महाराष्ट्रमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। अनि भारतले एसिया कप क्रिकेटमा पाकिस्तानलाई 7 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको पूर्णियामा 36,000 करोड़ रूपियाँ बराबरको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। श्री मोदीले नवनिर्मित विमानस्थलको टर्मिनल पनि लोकार्पण गर्नुहुनेछ। यस टर्मिनलले यस क्षेत्रमा हवाई सम्पर्कको लामो समयदेखिको मांग पूरा गर्नेछ। प्रधानमन्त्रीले राष्ट्रिय मखाना बोर्डको उद्घाटन पनि गर्नुहुनेछ। यस वर्षको केन्द्रीय बजेटमा बोर्डको स्थापनाको घोषणा गरिएको थियो। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री मोदीले मखाना र बिहारबीच गहिरो सम्बन्ध रहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय मखाना बोर्डले यस क्षेत्रका कृषकहरूलाई लाभ पुग्ने बताउनुभयो। भ्रमणको क्रममा प्रधानमन्त्रीले जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकाताको विजयदुर्ग स्थित भारतीय सेनाको पूर्वी कमान मुख्यालयमा संयुक्त कमाण्डर सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यो सम्मेलन 17 सितम्बरसम्म चल्नेछ। रक्षा मन्त्री राजनाथ सिंह पनि यस कार्यक्रममा उपस्थित हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी हिज साँझ कोलकाता पुग्नुभयो अनि कोलकाताको राजभवनमा रात्रि विश्राम गर्नुभयो। संयुक्त कमाण्डर सम्मेलनमा विश्वको वर्तमान राजनीतिक स्थितिलाई ध्यानमा राख्दै सेनाको आधुनिकीकरण, सशस्त्र बलको तीनै शाखाबीच समन्वय अनि अन्य विषयबारे चर्चा गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 22 सितम्बरमा माता त्रिपुर सुन्दरी मन्दिरको पुनर्विकास अनि सौन्दर्यीकरणपछि उद्घाटनको लागि त्रिपुराको भ्रमण गर्नुहुनेछ। मुख्यमन्त्री डाक्टर मानिक शाहले यसबारे घोषणा गर्दै भन्नुभयो, प्रधानमन्त्री मोदी देशको संस्कृति अनि परम्पराको संरक्षणको लागि प्रतिबद्ध हुनुहुन्छ। मेलाघरमा नीरमहल जल उत्सवको समापन समारोहलाई सम्बोधन गर्नुहुँदै राज्य सरकार सबै प्रमुख पर्यटन स्थलहरूको विकासको लागि प्रतिबद्ध डाक्टर शाहले बताउनुभयो। उहाँले गोम्ती जिल्लाको बन्दोवरमा 97 करोड़ रूपियाँको अनुमानित लागतमा सबै 51 शक्तिपीठको प्रकृतिहरू बनाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, राज्य सरकारले नीरमहललाई बढ़ावा दिने काम गरिरहेको छ, जो विभिन्न संस्कृतिहरूको एक संगम हो। साथै उहाँले सरकारको ध्यान ग्रामीण विकासमाथि केन्द्रित रहेको अनि एक त्रिपुरा श्रेष्ठ त्रिपुराको लक्ष्य प्राप्त गर्नको लागि एकमुष्ट प्रयासहरूको आवश्यकतामाथि जोड़ पनि दिनुभएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने मिशनमा छ र विदेशी इन्धनमाथिको निर्भरता कम गरिरहेको छ। उहाँले हिज गोलाघाट जिल्लामा भारतको पहिलो बाँस आधारित जैव रिफाइनरीको उद्घाटन गर्नुभयो। जैव इथानोल संयन्त्रको उद्घाटन अवसरमा एक विशाल जनसभालाई सम्बोधित गर्दै प्रधानमन्त्रीले भारतले आफ्नो गहिरो जल ऊर्जा संसाधनहरूको उपयोग गर्ने र ऊर्जा आत्मनिर्भरतालाई बलियो बनाउने बताउनु भएको छ।
बांस से बायो इथेनॉल बनाने वाले आधुनिक प्लांट का उद्घाटन किया गया है। इथेनॉल प्लांट के लोकार्पण के साथ ही आज यहां पॉलीप्रोपिलीन प्लांट का शिलान्यास भी हुआ है। ये प्लांट असम में उद्योगों को बल देंगे, असम के विकास को गति देंगे।
सर्वोच्च न्यायालयले वक्फ संशोधन अधिनियम 2025 को वैधतालाई चुनौती दिने याचिकाहरूमाथि आज आफ्नो निर्णय सुनाउनेछ। मुख्य न्यायाधीश न्यायमूर्ति बीआर गवई अनि न्यायमूर्ति अगस्टाइन जर्ज मसिहको पीठले 22 मईमा यसबारे आफ्नो आदेश सुरक्षित राखेको थियो। सर्वोच्च न्यायालयको वेबसाइट अनुसार न्यायालयले आज यस मामिलामा आफ्नो आदेश सुनाउनेछ।
वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ कि भारत वर्ष 2047 सम्म 30 ट्रिलियन डलरको अर्थव्यवस्था भएको देश बन्नेछ। श्री गोयलले हिज नयाँ दिल्लीमा एक निजी मीडिया संगठनको सम्मेलनमा यसो भन्नुभएको हो। श्री गोयलले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा मुद्रास्फीति माथि नियन्त्रणबारे जोड़ दिँदै भन्नुभयो कि वर्ष 2014मा सत्तामा आउँदा सरकारको प्राथमिकता लागत नियन्त्रणमा थियो। उहाँले भन्नुभयो, भारतीय रिजर्भ ब्यांकलाई भारतको राजकोषीय अनि मौद्रिक नीतिको निरन्तर निगरानीको दायित्व सुम्पिएको थियो। श्री गोयलले सरकारको सूक्ष्म, लघु अनि मध्यम उद्यमहरूलाई सहायता दिने प्रयासहरूबारे पनि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अघिल्लो पीढ़ीको वस्तु र सेवा कर सुधारहरूले मानिसहरूलाई लाभ पुग्नेछ अनि कराधार प्रणाली सरल बनेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय रिजर्भ ब्यांकको नवीनतम साप्ताहिक आंकड़ा अनुसार 5 सितम्बरको सप्ताहमा भारतको विदेशी मुद्रा भण्डार 4.03 अरब डलर बढ़ेर 698 अरब डलर भन्दा अधिक पुगेको छ। यसको मुख्य कारण स्वर्ण भण्डारमा वृद्धि हो। देशको विदेशी मुद्रा भण्डार सितम्बर 2024 को सर्वकालिक उच्चतम स्तर 704.89 अरब डलर नजिक पुग्न लागेको छ। रिजर्भ ब्यांकको आंकड़ा अनुसार भारतको स्वर्ण भण्डार हाल जम्मा 90.2 अरब डलर छ, जो पहिलो हप्ताको तुलनामा 3.53 अरब डलर अधिक हो। यसैबीच विदेशी मुद्रा भण्डारको सबैभन्दा ठूलो घटक भारतको विदेशी मुद्रा परिसम्पत्ति 584.47 अरब डलर भएको छ, जसले 54 करोड़ डलरको वृद्धिलाई दर्शाउँदछ। सेवा अनि सुशासन अर्थात जनसेवा अनि सुशासनको मन्त्र लिएर अघि बढ़दै प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्र सरकारले परिवर्तन अनि प्रगतिको दिशामा अथक प्रयास गरिरहेको छ। आज सेवा पर्वको यस विशेष श्रृंखलामा हामी तपाईहरूलाई बताउनेछौ कि कसरी मोदी सरकारले हाम्रो पर्यावरण अनि जैव विविधतामा सकारात्मक परिवर्तन लिएर आएको छ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा खरीद नियमावली 2025 लाई स्वीकृति दिनुभएको छ। यस अन्तर्गत सरलीकृत प्रक्रियाहरूको माध्यमद्वारा घरेलु उद्योगलाई सक्षम बनाउने, नवाचारलाई बढ़ावा दिने अनि उद्यमशीलतालाई समर्थन दिनको लागि सेनाहरूको राजस्व बढ़ाउने विषयलाई तीव्र बनाउनेछ। रक्षा मन्त्रालयले भनेको छ कि संशोधित दस्तावेजले युद्धको आधुनिक युगमा सशस्त्र बलहरूको बढ़दो आवश्यकताहरूलाई पूरा गर्नेछ अनि तिनै सेनाहरू बीच एकजुटतालाई प्रोत्साहन दिनेछ। यसले चाँडो निर्णय लिएर सैन्य तयारीहरूको उच्चतम स्तर बनाई राख्नमा पनि सहायता पुग्नेछ। मन्त्रालयले भनेको छ कि दस्तावेजमा व्यापार गर्नमा सुगमतालाई अझ दरिलो बनाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महिला एशिया कप 2025मा रजत पदक जितेकाहरूलाई भारतीय महिला हकी टीमलाई बधाई दिनुभएको छ। भारतले महिला एशिया कप हकीमा रजत पदक जितेको छ। प्रधानमन्त्रीले एक सोशल मीडिया पोस्टमा भारतीय दलको प्रदर्शनको सराहना गर्दै भन्नुभयो कि दलको दृढ़ संकल्पता अनि टीम भावनाको उत्कृष्ट रह्यो। मौसम विभागले आगामी 3 दिनसम्म पूर्वोत्तर राज्यहरू अनि महाराष्ट्रमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आज अरुणाचल प्रदेश, असम, मेघालय, बिहार, कोंकण, गोवा, मध्य महाराष्ट्र, मराठवाड़ा, पश्चिम बंगाल, निम्न हिमालय अंचल तथा सिक्किम अनि उत्तराखण्डको केही भागहरूमा पनि भारी वर्षा हुने सम्भावना रहेको छ। भोलि छत्तीसगढ़, पूर्वी उत्तर प्रदेश, गंगीय पश्चिम बंगाल, झारखण्ड, मध्य प्रदेश, नागाल्याण्ड, उत्तरी कर्नाटक, तेलंगाना अनि विदर्भमा वर्षा हुन सक्छ। मौसम विभाग अनुसार आगामी 2 देखि 3 दिनहरूको अवधि पंजाब अनि गुजरातको केही भागहरूमा मौसम सामान्य रहनेछ। भारतले एशिया कप क्रिकेटमा पाकिस्तानलाई 7 विकेटले पराजित गरेको छ। यस जीतले भारतको सुपर फोरमा पुग्ने सम्भावना बढ़ेको छ। दुबईमा हिज टस जितेर पहिला बल्लेबाजी गर्दै पाकिस्तानको पूरा टीम 19 ओभर अनि 3 बलमा केवल 126 रन मात्र बनाउन सफल भए। भारतको तर्फबाट कुलदीप यादवले 3, जसप्रीत बुमराहले, अक्षर पटेलले 2-2 विकेट लिए। जवाफमा भारतले केवल 3 विकेट गुमाएर 25 बल बाँकी रहँदै म्याच जिते। तिलक वर्मा अनि अभिषेक शर्माले 31-31 तथा कप्तान सूर्यकुमार यादवले नाबाद 47 रनको पारी खेले। भारतको अघिल्लो म्याच भोलि हङकङ स्थितमा हुनेछ। अब अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको पूर्णियामा 36,000 करोड़ रूपियाँ बराबरको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। सर्वोच्च न्यायालयले वक्फ संशोधन अधिनियम 2025 को वैधतालाई चुनौती दिने याचिकाहरूमाथि आज आफ्नो निर्णय सुनाउनेछ। मौसम विभागले आगामी 3 दिनहरूसम्म पूर्वोत्तर राज्यहरू अनि महाराष्ट्रमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। अनि भारतले एसिया कप क्रिकेटमा पाकिस्तानलाई 7 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।